प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा तय गर्न मन्त्री परिषद बैठक जारी, निर्वाचन मिति समेत घोषणा हुने। संविधान संशोधन विधेयकमाथि संसदमा आज मतदान हुने, पारित हुने सम्भावना न्यून। कुशे औँसी पर्व र बाउको मुख हेर्ने दिन आज मनाइँदै मोती जयन्ती पनि आजै। अमेरिकी नौसेनाको पानी जहाज तेल ट्याङ्करसँग ठोक्किँदा 10 सैनिक बेपत्ता, केही घाइते। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दै लालिगामा रियल मड्रिड र बार्साको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको एजेन्डा तय तथा संघ र प्रदेशमा निर्वाचन मिति घोषणा गर्ने सम्बन्धमा छलफल गर्न मन्त्री परिषद बैठक अहिले बसिरहेको छ। निर्वाचन मिति घोषणा गरेर भारत जाँदा राम्रो सन्देश जाने र निर्वाचन आयोगलाई पनि काम गर्न सजिलो हुने भएकाले मिति घोषणा गर्न लागि एक मन्त्रीले जानकारी दिए। बैठक सिंहदरबारमा बसिरहेको छ। यस्तै भारत भ्रमणको एजेन्डालाई अन्तिम रूप दिने विषयमा समेत छलफल भइरहेको मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री देउवा आगामी बुधबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। संघ र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने दलहरूको सहमतिपछि निर्वाचन आयोगले समेत सोही अनुसारको तयारी गरेको छ।
संविधानको दोस्रो संशोधन विधेयक संसदमा आज निर्णयार्थ पेश हुने भएको छ। प्रधानमन्त्री निर्वाचनमा सत्तारूढ गठबन्धनलाई साथ दिएको राप्रपाले भने विपक्षमा मतदान गर्ने निर्णय गरेका कारण संशोधन विधेयक पारित हुने सम्भावना न्यून रहेको छ। संविधान जारी भएदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित दलको माग सम्बोधन गर्न भन्दै सरकारले राष्ट्रिय सभाको प्रतिनिधित्व, नागरिकता, भाषा र प्रदेश सीमाङ्कन आयोगको क्षेत्राधिकार सहितका विषयमा संविधान संशोधन प्रक्रिया अघि बढाएको हो। विधेयकमाथि संशोधन दर्ता गराउने सहितका सांसदहरूले हिजो दोस्रो दिन दफावार छलफलमा भाग लिएका थिए। एमाले सहितका प्रतिपक्षी सांसदले भने विधेयक अघि बढाउने सरकारी कदमलाई बेमौसमी बाजाको संज्ञा दिएका छन्। यसैबीच आज अपराह्न बस्ने संसदको बैठकमा संविधान संशोधन विधेयक निर्णयार्थ पेश गर्ने तयारी भएको छ। विधेयकमाथिको दफावार छलफल बाँकी रहेको र त्यसमाथि परेका 50वटा संशोधनलाई क्रमैसँग निर्णयार्थ पेश गर्न लामै समय लाग्नेछ। प्रधानमन्त्री निर्वाचनमा सत्ता गठबन्धनतिर उभिएको राप्रपाले अहिले संशोधन विधेयकको विपक्षमा मत दिने औपचारिक निर्णय गरिसकेको छ। संविधान संशोधन विधेयकका पक्षमा सदनमा तत्काल कायम रहेको कुल संख्या 592 को 2/3 अर्थात् 395 मत नपरेको अवस्थामा विपक्षमा जतिसुकै मत परे पनि संविधान संशोधन प्रस्ताव अस्वीकृत हुनेछ। संसदमा सत्तारूढ कंग्रेसको 205, माओवादीको 82, राजपाको 25, लोकतान्त्रिक फोरमको 16 र संघीय समाजवादी फोरमको 15 सिट रहेको छ। सदनमा 1 र 2 सिट मात्र भएका केही साना दल पनि संविधान संशोधनको पक्षमा छन्। यद्यपि यही संख्याका आधारमा विधेयक पारित हुने सम्भावना न्यून देखिएको छ। प्रमुख प्रतिपक्षी एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दलले विधेयकको विपक्षमा उभिने यसअघि नै बताइसकेका छन्।
कुशे औँसी पर्व हिन्दू धर्मावलम्बीले आज घर घरमा कुश भित्राएर मनाउँदैछन्। भाद्र कृष्ण औँसीका दिन मनाइने यो पर्वमा देव तथा पितृ कार्यका लागि अत्यावश्यक कुशलाई पुरोहितद्वारा विशेष मन्त्र उच्चारण सहित घर घरमा राख्ने प्रचलन छ। आज राखेको कुशलाई वर्षभरि हुने शास्त्रीय कर्ममा पवित्र मानी प्रयोग गर्ने गरिन्छ। कुशे औँसीका दिन आज बुबाको मुख पनि हेर्ने गरिन्छ। छोराछोरीले आज आफ्ना बुबालाई मिष्टान्न भोजन गराई उपहार प्रदान गरी आशीर्वाद लिने प्रचलन रहेको छ। बुबा दिवंगत भइसकेकाले छोराछोरीले भने बुबाको नाममा सिधा दान गर्ने गर्छन्। मानिसले जन्म लिएपछि पितृ ऋण, ऋषि ऋण र देव ऋणबाट मुक्त हुनुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसैबीच नेपाली साहित्यका विशिष्ट व्यक्ति मोतीराम भट्टको 151औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। नेपाली साहित्यमा युवा कविको रूपमा स्थापित भट्ट विक्रम सम्वत 1923 कुशे औँसीका दिन जन्मिनु भएको थियो। 1953 सालको कुशे औँसीकै दिन 30 वर्षको अल्पायुमै निधन भएको थियो। भट्टले आदिकवि भानुभक्त आचार्यका जीवनी प्रकाशन गर्नुका साथै नेपालमा पहिलो पटक छापाखाना समेत भित्राएका थिए। मोती जयन्तीका अवसरमा आज विभिन्न साहित्यिक प्रतिष्ठानहरूले विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्।
नेपाल पत्रकार महासंघको 25औं अधिवेशनले नयाँ नेतृत्व चयनका लागि अहिले मतदान भइरहेको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशन अन्तर्गत बिहान 9 बजेबाट 3 बजेसम्मका लागि मतदानको समय तय गरिएको छ। यद्यपि मतदान भने केही ढिला सुरु भएको छ। मतदान सकिएपछि आजै सञ्चार ग्रामस्थित महासंघको केन्द्रीय कार्यालयमा मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। महासंघका अध्यक्षका लागि तीर्थ कोइराला, गोविन्द आचार्य, उजिर मगर लगायत 5 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा बालकृष्ण बस्नेत र रमेश विष्टको उम्मेदवारी परेको छ। अध्यक्ष, 2 जना उपाध्यक्ष, महासचिव, 6 जना सचिव, कोषाध्यक्ष, लेखा समिति सहित विभिन्न 47 पदमा निर्वाचन सुरु भएको हो। 1500 भन्दा बढी केन्द्रीय सभासदले निर्वाचनमा भाग लिँदैछन्। विभिन्न दल निकट संघ संस्था प्यानलै बनाएर चुनावी मैदानमा उत्रिएका छन्।
पाँचथरको फालेलुङ गाउँपालिकाका बाढी पहिरो प्रभावित क्षेत्रमा विभिन्न मौसमी रोगको लक्षण देखिएको छ। सो क्षेत्रका स्थानीयमा रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायत विभिन्न मौसमी रोग देखिएको हो। विभिन्न भाइरल प्रकोपको लक्षण देखिएपछि शीघ्र उपचारका लागि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइएको फालेलुङ 3 का वडा अध्यक्ष वीर विक्रम थामसुहाङले बताउनुभयो। उहाँका अनुसार हरेक घरमा 4-5 जना बिरामी भएका छन्। उनीहरूलाई अस्पतालसम्म पुर्याउन निकै कठिन भएकाले जिल्ला जनस्वास्थ्य कार्यालयबाट विशेष उपचार टोली गाउँ गाउँ जानुपर्ने वडा अध्यक्ष थाम्सुहाङले बताउनुभयो। यस्तै फिदिम स्थित जिल्ला अस्पतालमा भाइरलका बिरामी बढेका छन्। फिदिम बजार आसपासको नगर क्षेत्र तथा विभिन्न गाउँपालिकाबाट भाइरल प्रभावित बिरामी आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला अस्पतालको बहिरङ्ग सेवामा आउने दैनिक 200 बिरामी मध्ये 25%लाई भाइरलको संक्रमित देखिएकाले संवेदनशील भएर उपचार गरिरहेको चिकित्सक डाक्टर भूपाल श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल भारत प्रबुद्ध समूहको नेपाली टोलीका संयोजक एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापाले दोकलम विवाद बीच प्रधानमन्त्रीको भारत भ्रमणले त्रिदेशीय सम्बन्धमा कुनै असर नपार्ने बताउनु भएको छ। दोकलम सीमा क्षेत्रमा भारत चीनबीच विवाद बढिरहेका बेला एउटा छिमेकीको मात्र भ्रमण गर्दा गलत सन्देश जाने आवाज उठिरहेका बेला थापाको यस्तो भनाई आएको हो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै थापाले दोकलम विवादबारे दुवै छिमेकीले नेपालको कुनै भूमिका र साथ नखोजेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, 1962 ताका चीन भारत युद्ध हुँदा नेपाल तटस्थ थियो, अहिले पनि उस्तै भूमिकामा छ। 1950को शान्ति तथा मैत्री सन्धि लगायतका विषयमा उच्च स्तरमा छलफल नभए पनि प्रबुद्ध समूहमा सकारात्मक ढंगले छलफल भइरहेको थापाले बताउनुभयो। भारतीय बाँधका कारण नेपालमा बाढीले जनधनको ठूलो क्षति भए पनि समस्या समाधानमा दुई मुलुकबीच उच्च स्तरमा भएका सहमति भारतीय प्रशासनले कार्यान्वयन नगर्दा समस्या भएको थापाको भनाइ छ।
खानेपानी संस्थानले विराटनगर महानगरपालिका क्षेत्रमा वितरण गरेको पानीमा लेदो आउन थालेको छ। महानगरपालिकाको वडा नम्बर 12 को पाञ्चाली टोल र आसपासको क्षेत्रमा धाराबाट लेदो आउन थालेपछि स्थानीय बासिन्दाले पानी प्रयोग गर्न छाडेका छन्। एक सातादेखि धाराबाट लेदो आउन थालेपछि त्यस क्षेत्रका बासिन्दाले संस्थानलाई ध्यानाकर्षण गराउँदै समस्या समाधान गर्न आग्रह गरेका छन्। खानेपानी संस्थानका अनुसार साता अघि आएको बाढीका कारण कतिपय स्थानमा ओछ्याइएको खानेपानीको पाइपलाइन क्षतिग्रस्त भएकाले यस्तो समस्या आएको हो। पाइप क्षतिग्रस्त भएका स्थानको पहिचान गरी मर्मतको पहल भइरहेको संस्थानले जनाएको छ। तत्कालका लागि भने पानी शुद्ध पार्न क्लोरिनको मात्रा बढाएर वितरण भइरहेको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सीमावर्ती भारतीय बजारबाट भन्सार छलेर ल्याइँदै गरेको लाखौं मूल्य बराबरको सामान प्रहरीले विराटनगरमा बरामद गरेको छ। खाद्यान्न, लत्ता कपडा, खसी बोका प्रहरीको गस्ती टोलीले सीमावर्ती क्षेत्रमा गैराती बरामद गरेको हो। 5 लाख रुपैयाँ भन्दा बढी मूल्यको सामान बरामद गरिएको भन्सार कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी नौसेनाको जहाज सिंगापुरको तटीय क्षेत्रमा एउटा तेल बोकेको ट्याङ्करसँग ठोक्किँदा 10 सैनिक बेपत्ता भएका छन्, 5 जना घाइते भएका छन्। युद्धक जहाज मलेसियाको एक ट्याङ्करसँग ठोकिएको नौसेनाका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेपत्ताको खोजी र घाइतेको उद्धार कार्य जारी छ। पछिल्लो एक महिनाको अवधिमा नौसेनाको जहाज दोस्रो ठूलो दुर्घटनामा परेको बताइएको छ। राडार प्रविधि जडान गरिएको शक्तिशाली युद्धक विमान 30,000 टन क्षमताको अर्को ट्याङ्करसँग ठोकिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको आफ्नो पहिलो खेलमा नेपाली किशोर टोलीले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 3 बजे सुरु हुने खेलमा नेपाली टोली फराकिलो अन्तरको जितको खोजीमा मैदान उत्रनेछ। मालदिप्स आफ्नो पहिलो खेलमा भारतसँग 9-0ले पराजित भएको थियो। मालदिप्स विरुद्ध जित हासिल गरे नेपाली टोली एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। यो समूहको दोस्रो खेल नेपालले भारतसँग खेल्नेछ। प्रतियोगितामा 6 टोलीलाई दुई समूहमा विभाजन गरी खेलाइएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले बलियो प्रतिद्वन्द्वी टटनह्याम हट्सपरलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। चेल्सीको जितमा दुवै गोल गरेका मार्को एसेन्सियो नायक बने। 24औं मिनटमा पहिलो गोल गरेका उनले 88औं मिनटमा अर्को गोल थपेका थिए। 82औं मिनटमा आत्मघाती गोल उपहार पाएको टटनह्यामले थप गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। यसै सिजन प्रिमियर लिगमा बढुवा भएको हड्सफिल्डले भने न्यू क्यासल युनाइटेडलाई 1-0ले पराजित गरेको छ। दोस्रो हाफको 5औं मिनटमा गोल गर्दै हड्सफिल्डले जित हात पारेको हो।
बार्सिलोना र रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा विजय सुरुवात गरेका छन्। घरेलु मैदान नाउ क्याम्पमा बार्साले रियल बेटिसलाई 2-0 गोल अन्तरले पराजित गर्यो। अर्को खेलमा रियल मड्रिडले डिपोर्टिभो ला कोरुनालाई 3-0 गोल अन्तरले हराएको छ। खेलको 36औं मिनटमा विपक्षी टिमको आत्मघाती गोल मार्फत अग्रता बनाएको बार्साका लागि 30औं मिनटमा सर्जी रोबर्टोले गोल थपेका थिए। भरपर्दा स्ट्राइकर लुइस सुवारेज घाइते भएपछि बार्सिलोनाको अग्रपन्थी कमजोर बनेको थियो। अर्को खेलमा पहिलो हाफमै कोरोना विरुद्ध 2 गोल गरेको रियलले दोस्रो हाफमा 1 गोल थपेको थियो। 20औं मिनटमा गारेथ वेलले गोल गर्दै रियलको खाता खोलेका थिए। 27औं मिनटमा कासिमिरोले गोल गर्दै अग्रता दोब्बर पारे। खेलको 62औं मिनटमा टोनी क्रोसले गोल गर्दै रियललाई 3-0 को जित दिलाएका हुन्। 5 खेलको प्रतिबन्धका कारण रियलका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो भने मैदान बाहिर रहेका छन्। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा तय गर्न मन्त्री परिषद बैठक जारी, निर्वाचन मिति समेत घोषणा हुने। संविधान संशोधन विधेयकमाथि संसदमा आज मतदान हुने, पारित हुने सम्भावना न्यून। कुशे औँसी पर्व र बुवाको मुख हेर्ने दिन आज मनाइँदै मोती जयन्ती पनि आजै। अमेरिकी नौसेनाको पानी जहाज तेल ट्याङ्करसँग ठोकिँदा 10 सैनिक बेपत्ता, केही घाइते। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दै लालिगामा रियल मड्रिड र बार्साको विजयी सुरुवात। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।